दार्जीलिङका विधायक नोमन राईलाई भीबीडीसी कर्मचारी संघको ज्ञापन। दार्जीलिङका विधायक नोमन राईलाई पश्चिम बंगाल भेक्टर बोर्न डिजिज कन्ट्रोल कर्मचारी संघ दार्जीलिङ एकाइले आफ्ना विभिन्न मागहरू समेटिएको ज्ञापन पत्र बुझाएको छ। संघले वर्षौंदेखिको आर्थिक उपेक्षा अन्त्य गर्न आग्रह गर्दै नवनिर्वाचित विधायक समक्ष औपचारिक निवेदन प्रस्तुत गरेको हो। संघका अनुसार केन्द्र सरकारकै एउटै योजना अन्तर्गत अन्य राज्यका भीबीडीसी कर्मचारीहरूले मासिक 15,000देखि 20,000 पारिश्रमिक पाउँदै आएको, तर पश्चिम बंगालका कर्मचारीहरूले भने केवल 5,250मा काम गर्न बाध्य रहेको गुनासो छ। डेंगू, मलेरिया जस्ता रोग नियन्त्रणमा अग्रपंक्तिमा रहेर काम गर्दा पनि आफूहरू वर्षौंदेखि भेदभाव र बेवास्ताको शिकार भएको कर्मचारीहरूले बताएका छन्।
सम्माननीय हाम्रो विधायकज्यूलाई बधाई एवं शुभकामना। र नबोलौँ नबोलौँ भनेको थिएँ है, मुखमा घाउ भइरहेको छ नि त त्यो, तर हाम्रो साथीभाइहरूले कतिवटा विशेष कुराहरू चाहिँ यहाँ छोड्दा चाहिँ फेरि मलाई आउँदै कानमा भन्दै यो भन् त्यो भन् भन्नुहुँदैछ कि, त्यसै कारण चाहिँ म हजुर हाम्रो विधायकज्यूलाई चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ सर्वप्रथम त हामीले चाहिँ अब यो केन्द्रको काम हो सर, हाम्रो चाहिँ यो सेन्ट्रलको काम हो र हाम्रो पैसा पनि सेन्ट्रलबाटै पठाइदिनुहुन्छ। तर हाम्रो यहाँ अहिले जो पनि पूर्व सरकार हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई चाहिँ एकदमै कटौती गरेर चाहिँ दिएको चाहिँ हामीले चाहिँ नोटिफिकेसनहरू है र अन्य राज्यहरूबाट पनि निकालिसकेको छौँ। उहाँहरूले 15,000 17,000देखि लिएर सुपरभाइजरको चाहिँ झन् 20,000 22,000 छ सेलेरी। तर हामीलाई चाहिँ यहाँ हाम्रो राज्य सरकारले एकदम दमन गरेर नै राखेको थियो, हामी साथीभाइहरू सबैलाई थाहा छ हो। अन्त फेरि हामीले यो 175 रुपियाँमा टाढो टाढो पठाउँछ हामीलाई, गाडी रिजर्भ गरेर जानुपर्ने है, कति जग्गा त खानुमा हुँदैन। अन्त फेरि पनि अस्ति आरआर ब्लकमा एकजना हाम्रै भिपीले स्पोर्टमा, युटी स्पोर्टमा चाहिँ डेथ हुनुभयो उहाँ। अहिलेसम्म उहाँको एउटा एक्सिडेन्टली मरेको हो नि त उहाँ त। अहिलेसम्म गभर्मेन्टले न ब्लकले न जिपीले एकैजनाले पनि हामीलाई कुनै प्रकारको त्यस्तो सहुलियतहरू दिएको छैन। त्यसमा पनि तपाईँले अब विचार गरिदिनु पर्यो, किनभने तपाईँको चाहिँ थुप्रै आशा लिएर है योपालि चाहिँ हाम्रो वेस्ट बेङ्गालमा चाहिँ भेक्टर बोर्न डिजिजको सङ्गठन हामी मात्रै होइन, हाम्रो स्टेट सङ्गठनसँग पनि हामी मर्ज भइसकेको छौँ सर। हामीले चाहिँ परिवर्तन गर्नुको लागि चाहिँ भेक्टर बोर्न डिजिजको पनि पुरै हात छ भनौँ न, पुरै हात छ। किन हामीलाई परिवर्तन चाहिँ किन चाहिएको भन्दाखेरि चाहिँ हामीले चाहिँ धर्ना हाम्रो तोडिदिनु भएको हो नि त। सिएमले स्वयं बोलाएर हामीलाई लगेर पनि हाम्रो कुनै पनि त्यस्तो मेनिफेस्टोतिर पनि केही पनि हालिदिनु भएन है। हामी त अब एकदम कुनै पार्टीसँग संलग्न भएर हामीले त काम गरेको छैनौँ अहिलेसम्म है। तर हामीले चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ जुन पार्टी होस् या जुन एमएलए होस् हाम्रो लागि गरिदियो भने चाहिँ हामी चाहिँ पछिसम्म नै उहाँहरूको साथ दिने भनेर चाहिँ हामीले हाम्रो सम्पूर्ण है भिभिडीको तर्फबाट चाहिँ छ। अन्त विशेष गरी अब एमएलए भयो, एमपी भयो, सबैजना अब सबैजनाको छुट्टी हुन्छ नि फेस्टिभलहरूको टाइममा है। तर हाम्रो भेक्टर बोर्न डिजिजमा त दसैँकै टिका लाउँदा पनि हामी त ड्युटी गर्दै गरेको हो। कोभिडको टाइममा त झन् यति साह्रो दुःख गरेको छ साथीभाइले, यति साह्रो कोभिडको टाइममा त डेन्जर थियो नि त त्यति बेला त। तर पनि एक एकजना चाहिँ घरमा गएर होइन, आफूलाई कोभिड हुन्छ भने पनि त डर हुन्छ, न पिपी किट्स छ, केही छैन हाम्रोमा। तर यति साह्रो स्ट्रगल गरेर चाहिँ हामी साथीभाइ चाहिँ आएको छ है। त्यसहरूमा केही पनि सहुलियत छैन सर। तपाईँले चाहिँ यो चाहिँ हाम्रो एसेम्ब्लीमा चाहिँ उठाइदिनुपर्छ सर। यति नै भन्दै म सबैबाट बिदा लिन्छु।
वेस्ट बेङ्गलको जुन भेक्टर बोर्न डिजिज कन्ट्रोल बनाउनु भएको इम्प्लोइज एसोसिएसनलाई म विधायकको तौरमा तपाईँ सम्पूर्णलाई म क्षमा प्रार्थी चाहन्छु, कारण ट्राफिक र कन्जेसन जामले तोकिएको समयमा आउन सकिनँ। र यो पुरानो दार्जिलिङको एउटा बिमारी हो, चाहे त्यो बिमार होस्, चाहे त्यो स्कुल होस्, चाहे अफिस होस्, भनेको समयमा पुग्नु नपाउने ठाउँ भइसकेको जग्गा हो। र म विधायक पनि कुनै नौलो मान्छे त होइन र तपाईँलाई 11 बजेको समय तोकेको बादमा म सठिक टाइममा आउनु नसकेकोमा पहिला त म क्षमा प्रार्थी चाहन्छु। र तपाईँहरूको सम्पूर्ण कर्मचारीलाई आश्वासन चाहिँ म भन्न चाहन्न, म पुरा विश्वासको साथ यो पहाडले धेरै नेतृत्वहरू, तपाईँले पनि आफ्नो यो उमेरसम्म धेरै पोलिटिकल पार्टी देख्नुभयो, धेरै लिडरहरू देख्नुभयो, धेरै सरकार आयो गयो। यति विश्वास राख्नुहोस् कि भारतीय जनता पार्टीको आज केन्द्रमा सरकार 2014 सालदेखिको छ र केन्द्र सरकारमा सरकार हुँदा हुँदा पनि 15 सालदेखिको यो टिएमसी सरकार या बङ्गालमा भएकोले गर्दाखेरि उहाँहरूको दुई पार्टीको खिचातानीले गर्दा आज बङ्गाल, आज दार्जिलिङ पहाड मात्र होइन, पुरा बङ्गालमै नै कहीँ न कहीँ केन्द्रले दिएको योजनाहरू, केन्द्रले लागू गर्ने स्किमहरू सठिक ढङ्गले यहाँनिर भएको जस्तो चाहिँ तपाईँलाई पनि थाहा भएको कुरो हो। र यसै प्रकारले आज तपाईँहरूको सेन्ट्रलको स्किम मध्येमा तपाईँहरूको यो जुन भेक्टर बोर्न डिजिजको यो जुन एउटा एसोसिएसन छ, एउटा कर्मचारी छ, मैले अहिले विभिन्न वक्ताहरूबाट सुने, यो पहाडमा तपाईँहरू मात्र होइन, समस्यै समस्याले झेलेको यो पहाड छ। आज बिहान मात्रै दार्जिलिङको पुलिस प्रशासनबाट होमगार्ड एसोसिएसनको, फायर ब्रिगेडको एसोसिएसनकोहरू आज घरमा उहाँहरूको पनि पुलिसहरूको पनि समस्या लिएर आउँदाखेरि मैले एउटा हँसौली कुरा पनि गरेँ, म त तपाईँहरूको हाम्रो मात्रैको समस्या छ होला भन्छ, पुलिस आफैको पनि समस्या रहेछ भनेर थाहा पाउनु पाएँ आज। किन पुलिसदेखिको आतङ्क भएको हामी तपाईँ हामीले हो। तथापि यो कुरो बेग्लै भए तापनि आज तपाईँहरूकै मात्रै पनि यो कर्मचारीको आज इस्युलाई म के भन्न चाहन्छु भने, म एउटा विधायक भएर तपाईँलाई कमिटमेन्ट अहिले नै सुन्ने बित्तिकै दिनु चाहिँ साह्रै उचित हुँदैन, तर पुरा विश्वास यति चाहिँ लिएर जानुहोस् तपाईँहरूले कि वर्तमान भएको बङ्गालमा भारतीय जनता पार्टीको जुन सरकार छ, त्यो सरकारको एउटा जुन क्याबिनेट मन्त्रालय छ अनि त्यो क्याबिनेटमाथिको जुन मुख्यमन्त्री छ शुभेन्दु अधिकारीज्यू, उहाँसँग आजभन्दा अगाडि गोर्खा जनमुक्ति मोर्चाकै अध्यक्ष र महासचिवसँग पनि उहाँ चाहिँ सिएम हुनु अघि दुई चारचोटि हामीले भेट्ने मौका पाएको स्वयं मैले पनि। तर यसचोटि जब उहाँ मुख्यमन्त्री भएर भेटेको बादको जुन कार्यशैली छ उहाँको र जुन 5जना नेपाली विधायक आज बङ्गालको असेम्ब्लीमा छौँ हामी, यो पनि प्रथमचोटि एउटा नेपालीको लागि एउटा गर्वको कुरो हो। र म आज दार्जिलिङको मात्र विधायक होइन, त्यो सम्पूर्ण 5जना कालचिनीदेखिको लिएर मदारीहाट, कालिम्पोङ, खरसाङ, दार्जिलिङ, हामी 5जना विधायक भएर दार्जिलिङको समस्या मात्रै होइन, तर यो पहाड तराई डुवर्सको समस्या जुन लामो दिनको छ, एउटा युनिफाइड भोइस भएर हामी भट्टाउनुपर्छ र गर्नुपर्छ काम भन्ने हामीले मन बनाइसकेका छौँ। र यो मन बनाएको एकमात्र कारण अर्को चाहिँ के हो भने मुख्यमन्त्रीको जुन प्रकारको सोच गोर्खाहरूको प्रति, म आज भारतीय जनता पार्टीको क्यान्डिडेट हो र आज विधायक हो भनेर मैले भारतीय जनता पार्टीको मुख्यमन्त्रीको बढी बढाइ गर्नु खोजेको होइन। हो, म पनि एउटा कुनै राजनीतिक दल गोर्खा जनमुक्ति मोर्चाबाट धेरै लामो सङ्घर्ष गरेर आज यो ठाउँमा पुगेको हो र झुटको राजनीतिको अलिक परै बस्ने व्यक्ति भएकोले गर्दाखेरि आज म तपाईँलाई मुख्यमन्त्रीको राम्रो कुराहरू मात्रै भनेर तपाईँलाई एकदम खुसी पारेर चाहिँ म पठाउन चाहन्न। तर जुन प्रकारको कार्यशैली मैले देखेको छु स्वयं र गोर्खाहरूप्रतिको उहाँको सोच, म विगतको मुख्यमन्त्री पनि एउटा मुख्यमन्त्रीको जुन कार्यशैली थियो ममता ब्यानर्जी, उहाँ पनि एउटा मुख्यमन्त्री भएपछि हाम्रो पहाडका जनताहरूलाई काम नगरेको भन्दा पनि गर्यो, तर नियतमा खोट राखेर काम गर्यो। तर यसपालि भारतीय जनता पार्टीको मुख्यमन्त्रीले जे कार्य पनि गर्छ, कमसेकम गोर्खाहरूप्रति सहानुभूति राखेर यत्रो लामोसम्म सङ्घर्ष, नियतमा चाहिँ खोट कतै पनि हुँदैन यो मुख्यमन्त्रीको भन्ने यो विश्वास तपाईँलाई दिन चाहन्छु। र उहाँले जुन पहाड तराई डुवर्सको लागि उहाँले जुन हामी 5जना विधायकलाई जे जे कुराहरू राख्नु भएको छ र अवश्य भोलिको दिन पनि मुख्यमन्त्री सिलगढी आउनुहुँदैछ एउटा एडमिनिस्ट्रेटिभ मिटिङमा, र यो जुन तपाईँको लिखित तौरमा आजको दिनसम्म तपाईँहरूकोमा एउटा जुन एप्लिकेसन आएको छ, यो बकाइदा उहाँलाई म ह्यान्डओभर गर्नेछु र मैले एउटा इनिसिएट गरेर म उहाँलाई आज यो दिँदैछु। र समय पाएको खण्डमा, किनभने अहिले भर्खरै मात्रै सरकार गठन भएर डल्लै मन्त्रालय पनि रेडी भएको छैन। आज 5-6 जनाले ओथ टेकिङ लिएपछि त्यो 5-6 जनालाई आज एउटै व्यक्तिलाई 3-4वटा डिपार्टमेन्ट दिएर एउटा सरकार चाहिँ चलाउँदै गरौँ भनेर एउटा क्याबिनेट बन्दैछ।
र स्वयं मुख्यमन्त्रीको हातमा एउटा होम डिपार्टमेन्ट प्लस हिल अफेयर्स पनि उहाँले नै देखरेख गरेकोले गर्दाखेरि यो चिजहरूलाई अवश्य उहाँले नजदिकसँगले हेरिदिनुहुन्छ भन्ने यो विश्वास राख्दै म तपाईँको कुरालाई अवश्य अगाडि सार्नेछु। र एउटै तथ्यमा, साह्रो लामो कुरा नगरौँ, एउटै तथ्यमा यदि बङ्गालदेखिको बाहिरको जति पनि भारतीय जनता पार्टीले आज सरकार गठन गरेको राज्यमा यदि यही संस्थाले 15 दिनको 25,000सम्म स्यालेरी पाउँछ भने बङ्गालमा चाहिँ किन पाउनु सक्दैन भन्ने प्रश्न हो। र यो एउटै तथ्यले यदि भारतीय जनता पार्टीको अन्य राज्यमा यदि यो समुदायले, यो संस्थाले जुन हेल्थ केयरको निम्ति आज तल्लो स्तरमा गएर काम गर्छ भने र उहाँले अन्य राज्यमा स्यालेरी 15 दिनको 25,000 आफ्नो आफ्नो हिसाबले जस्तो ग्रेड सिस्टम छ, जे जस्तो पोलिसी भए तापनि त्यो पाउँछ भने बङ्गाल राज्यभित्र यो दार्जिलिङ क्षेत्रले पनि यही समीकरणमा यही हिसाबले पाउनुपर्छ भन्ने माग म अवश्य उठाउनेछु। र यही हिसाबले सरकारले अन्याय त गर्दैन होला, किन तथ्य नै काफी हुन्छ। यदि यो तथ्य साँचो निस्केको खण्डमा अन्य राज्यमा तपाईँहरू जस्तो कर्मचारीहरूले आज 15,000 20,000 पाउनु र हामीले आफ्नै ठाउँमा यो कार्यहरू गर्दा नपाउनु भने यो अन्याय हो। र यो अन्यायको निम्ति नै यत्रो लामो सङ्घर्ष गरेर हामी आज राजनीति गरिरहेका छौँ। र यति विश्वास तपाईँले राख्नुहोस्। र यो कुरो राखेको बादमा मुख्यमन्त्रीले जे जस्तो भन्छ र उहाँको जे जस्तो रेस्पोन्स हुन्छ, अहिले मैले दुई चारवटा जग्गामा अफिस स्पेसको लागि मैले डिएमसँग कुरा राखिरहेको छु र लालकुटीमा एउटा अफिस हुनुपर्छ भन्ने एउटा सुझावहरू पनि थियो, तर म लालकुटी साह्रै जानु इच्छा छैन, किन त्यो ठाउँ अलिक सराप लागेको ठाउँ हो जस्तो लाग्छ। या त्यहाँ कतै गएर म पनि भुलिदिन्छु कि त्यो भुल भुलियामा भनेर मलाई अन्य ठाउँमा जहाँ चाहिँ म एउटा जनमानससँग एउटा भेट्नु सक्छु, किन यो चाहिँ एउटा चर्चको हल हो। र चाँडै एउटा अफिस दिएपछि तपाईँलाई म सिएमसँग भएको बातमा सिएमले रेस्पोन्ड के कसो गर्छ र के कसो सुझाव दिन्छ भन्ने तपाईँको सबैजना होइन, तपाईँको प्रतिनिधिलाई आएर, चाहे दार्जिलिङ कालिम्पोङ खरसाङको प्रतिनिधिलाई आएर उहाँको रेस्पोन्ड यस्तो छ र कति समय लाग्ने नलाग्ने भन्ने कुरोहरूमा अवश्य म तपाईँलाई यो जानकारी अवश्य दिन्छु र नजदिकबाट यो चिजलाई म फलोअप गरेको हुनेछु। र यो चिजहरू एसेम्ब्लीमा नपुगोस् भन्छु। एउटा साधारण कर्मचारीले स्यालेरीको इन्क्रिमेन्टको लागि हाइक, एउटा स्यालेरी हाइकको निम्ति विधानसभामा गएर एउटा सानो सहुलियतको निम्ति दरिलो आवाजहरू उठाउनु नपरोस्, नौबत नआओस् भन्छु। र एउटा मन्त्रालयले नै एउटा अफिसबाट नै एउटा जुन तथ्यहरू हामी राखेर यो तथ्यको आधारमा यो स्यालेरी इन्क्रिमेन्ट होस् र तपाईँको जे जस्तो मागहरू छ लिखित तौरमा अझै पनि तपाईँले यो एउटा मलाई एउटा मेमोरेन्डम दिनु भएको छ, यो मेमोरेन्डममा अझै लिखित तौरमा तपाईँको जे जे प्रपोजलहरू छ दिनुहोस्। म सबै प्रपोजलमाथि सबै पुरा हुन्छ भन्नु चाहिन्छ, तर जति सक्दो सक्ने त्यो प्रपोजलमाथि हामी काम गरौँ। र यहाँ हाम्रो अहिले दाजुले भने जस्तो 2018 दिनको जुन उहाँले एउटा वीर मार्का उहाँले एउटा जुन गुनासो पोखाउनु भयो हसौली गर्दै गर्दै, मैले पनि एउटा विधायक भएपछि विधायकले एउटा हस्टेल पाउँदो रहेछ, किनभने अब 18 जुनदेखिको एउटा एसेम्ब्ली जानुपर्ने हुन्छ र एउटा विधायकले पाउने एसेम्ब्लीमा जब मैले फर्म भर्दै थिएँ, त्यहाँको चिफ सेक्रेटरीले मलाई तपाईँलाई के बदलाव चाहिन्छ भनेर चाहिँ मलाई सोध्नुभयो त्यो हस्टेलमा। मलाई ज्यादा त मलाई बदलाव चाहिएन, तर यो जुन निलो र सेतो रङ छ त्यो चाहिँ हटाइदिनुहोस् न भनेर भनेको थिएँ। सायद तपाईँको ड्रेस यत्रो लामोसम्म लाउनु परेको जुन गुनासो छ, निलो र सेतो रङ, त्यो पनि यति 5,000को तनखामा लाउँदा दिक्कै भएको ती कर्मचारीहरूलाई ड्रेस चाहिँ अवश्य कलर चेन्ज गरौँ होला भन्ने त्यो सुझाव पनि म तपाईँलाई दिन चाहन्छु। र नयाँ ड्रेसमा म भगवान्लाई पनि प्रार्थना गर्छु, मेरो प्रयास यही रहन्छ कि नयाँ ड्रेसमा, नयाँ जोसमा, नयाँ स्यालेरी हाइक भएर तपाईँले दरिस आजको दिनसम्म जुन इमान्दारीपूर्वक तपाईँले कार्य गर्नुभएको छ, अवश्य यो कार्य तपाईँले गर्नुहुन्छ। तर म कमिटमेन्ट एज सच, किनभने म पार्टीमा काम गर्दाखेरि कुनै वचन दिनु अगाडि म धेरै चिजहरू बुझेर सम्झेर यसमा टेक्निकल कुरोहरू हुन्छ। आज तपाईँहरू भेट्नु अगाडि अहिले पनि म ब्लकको धेरै कन्ट्र्याक्चुअल वर्कर्सहरूसँग बात गर्दै थिएँ। उहाँले 2002 दिनको पञ्चायतमा एउटा कन्ट्र्याक्चुअल बेसिसमा काम गरेको हो, तर उहाँहरूले आज जति पनि पञ्चायतमा पर्मानेन्ट मेम्बरभन्दा पनि ज्यादा काम गर्नु परिरहेको हामीलाई देख्नु र सुन्नु पाउँछौँ। पर्मानेन्ट स्टाफको आफ्नै रवैया छ, हामी पर्मानेन्ट हो भनेर एकदमै उहाँ टेबल कुर्सी लगाएर टेबलमा बसेर जति पनि खट्ने चाहिँ कन्ट्र्याक्चुअल वर्करलाई नै प्रायः त्यो वर्कलोड परेको हामीले पनि हेर्छौँ। र भोलिको दिनमा यो जुन एउटा दिलीप घोषले जसले पञ्चायत एन्ड रुरल डेभलपमेन्ट हेर्दैछ, उहाँले 6500 इम्प्लोइमेन्ट एउटा खोलिने एउटा पञ्चायतमा भनेको छ। र 2002 देखिको यता हाम्रो पञ्चायती सिस्टमै थिएन, तर यो 2-2.5 वर्षदेखिको एउटा पञ्चायती राज आएकोले गर्दाखेरि त्यो कन्ट्र्याक्चुअल वर्करले नै यो कामहरू कन्टिन्यू गर्नु पाओस् र रहेको भेकेन्सीमा एउटा नयाँ सदस्य हाम्रो भाइ बहिनीहरूले फेरि बकाइदा इन्टरभ्यू एक्जाम्सहरू दिएर त्यसको इम्प्लोइमेन्ट होस् भन्ने एउटा त्यो पनि तथ्यहरू छ। र तपाईँलाई म यति नै आज भन्नु चाहन्छु। यो चिज आएर म बारम्बार यो कुरो किन दोहोऱ्याउँदैछु भने सबैजना अहिले पहाडमा अन्यलको माहौल छ। सबैजना आज एउटा क्षेत्रमा विभिन्न पार्टी, विभिन्न झन्डा, विभिन्न दल, विभिन्न नेताले आफ्नो आफ्नो फाइदाको निम्ति विभिन्न कुरोहरू आज तपाईँहरूलाई पनि धेरैवटा मिटिङमा जबरजस्ती आउनै पर्छ भन्ने बाध्यता विगतको नेतृत्वले गर्यो होला। म यसलाई सही गलत म केही पनि भन्नु चाहन्न, तर मैले धेरै प्रेस स्टेटमेन्ट म यो दिइरहेको छु। आज यही भिडमा पनि कसैले भोट हाल्यो होला, कसैले हालेनन् होला, कसैलाई अप्ठ्यारो लागिरहेको होला। तर म के भन्नु चाहन्छु भने मलाई विभिन्न पार्टी गोर्खा जनमुक्ति मोर्चा, जेएलएलएफ भयो, क्रामकपा, उहाँहरूको सहयोगमा एउटा भारतीय जनता पार्टीको सिम्बलमा मलाई एउटा उम्मेदवारको तौरमा उहाँले एउटा खडा गर्नुभएको थियो। मसँग प्रतिस्पर्धा गर्दा आज विजय कुमार सर प्रजातान्त्रिक मोर्चाबाट, आइजिटिएफबाट स्वयं अजय दाजु हामी प्रतिस्पर्धामा थियौँ। आज 6000भन्दा बढी भोटले एउटा टाइट सिचुएसन जितेर आज म एउटा विधायक भएर अस्ति 13 तारिक मात्रै बङ्गालको विधानसभामा जब मैले शपथ लिएँ, मैले त्यो शपथ लिँदा नै मैले मनमा बनाइसकेको थिएँ कि म विधायक चाहिँ कुनै पार्टीको होइन नि त। अब कुनै पार्टीको विधायक या पार्टीको कार्यकर्ताको मात्रै काम गर्छु भनेर उद्देश्यले अब जानु हुँदैन म दार्जिलिङ फर्केर, किनभने जसले पनि आज अपोजिसनमा बसेर आज साधारण जनताले मलाई भोट हाले पनि नहाले पनि समस्या रुलिङ पार्टीमा भएको समस्या पनि त्यति नै समस्या हो, आज अपोजिसनमा भएको समस्या पनि, किनभने हामीले काम कार्य नै एउटा विधायक भएपछि हामीले जनताको निम्ति गर्नुपर्छ, कुनै पार्टीको निम्ति होइन। यो संस्कार जुन गुमाएको संस्कार छ, यो संस्कारलाई फेरि हामीले अब नयाँ पिँढीहरूलाई हामीले सिकाउनु छ। यो धाँधली, करप्सन, सबै चिजमा कटमनी। आज तपाईँको अन्य राज्यमा 18,000 20,000 पाउने स्यालेरी तपाईँले आज किन 5,000 हुनसक्छ? यसमा कटमनी पनि छ कि सानो 1 लाखे काम पाउँदाखेरि पनि त्यहाँनिर 5% 7%को एउटा अफिसको सेटिङ हुन्छ भन्ने सुन्दैछौँ। 5% पनि थाप्नु, क्वालिटी पनि चेक गर्नु, काम पनि राम्रो चाहिने, कन्ट्र्याक्टरलाई 2 पैसा नाफा पनि हुनु, यो सबै सम्भव छैन नि त। सो काहीँ न काहीँ काम गुणस्तरीयको काम चाहियो भने कटमनी खानु छोड्नु पऱ्यो डिपार्टमेन्टकोले। जो पनि पर्मानेन्ट स्टाफहरू छ आज पञ्चायतमा, बडाबुहरू भयो, ब्लकको भयो, बिडिओ भयो, एसडिओ भयो, उहाँको कटमनी उहाँले खानु छोड्नु पऱ्यो, स्यालेरी पुग्नुपर्ने उहाँहरूलाई भन्ने उद्देश्य लिएर बारम्बार आज डिएम एसडिओसँग, आज पनि म एसडिओसँग अहिले आउँदा आउँदा भर्खरै कुरा गर्दै थिएँ एउटा पिडब्लुडी कामहरू विषय लिएर। पहिला चाहिँ यो पर्सेन्टेज उठाउनु छोडौँ न हामी। पर्सेन्टेज उठाएर छोडेपछि चाहिँ हामीले यो काम भएन भन्नु सुहायो नि त। पर्सेन्टेज पनि खानु, काम पनि भएन भन्नु, अन्त त्यो कन्ट्र्याक्टरलाई पनि मार्नु त फेरि भएन, गोर्खाले गोर्खालाई मार्नु त भएन होला, किन त्यो कन्ट्र्याक्टरमा आफ्नै दाजुभाइ हो। सो यसले तपाईँहरूको सहुलियत पनि काहीँ न काहीँ होला। सरकारले आज चारैतर्फ सिन्डिकेटले सिन्डिकेट कटमनी तपाईँहरूको पैसालाई काहीँ न काहीँ काटेर अन्य चिजमा इलेक्सनमा होस् या अन्य फङ्सनमा होस् काटेर त्यो प्रयोग गर्यो होला। म यसलाई एलिगेसन त भने मेरो एउटा शङ्का उपशङ्का जाग्छै जाग्छ, किन विगतको टिएमसी गभर्मेन्टले जुन प्रकारको सेन्ट्रलको स्किमहरूलाई डाइभर्ट दिएर र आफ्नै स्किम बनाएर त्यो एउटै 100 रुपियाँ आएको जग्गामा 25-25 गरेर चौतर्फी एउटा बाँड्ने विवरण गर्ने यो प्रथा छ, यो प्रथाको रोकथाम हुनुपर्छ। र तपाईँहरूको म लामो अन्तमा समय लिनु चाहन्न, तर म अफिसियली एउटा आएपछि म सिएमसँग यो कुरा राखेपछि सिएमको जे जस्तो रेस्पोन्ड हुन्छ म तपाईँहरूसँग फेरि तपाईँहरूको शीर्ष नेतृत्वहरूसँग बसेर यो कुरालाई अझै हामीले अगाडि कसरी बढाउन सक्ने, तपाईँहरूको स्यालेरी हाइकको एकमात्र बुँदा यो तपाईँले मलाई अझै पनि लिखित तौरमा यो प्रिसाइज भएको छैन रहेछ। मैले तपाईँको जे जस्तो डिमान्ड हुन्छ, तपाईँले अघि ड्रेसको कुरो राख्नुभयो, छुट्टीको कुरो राख्नुभयो, तपाईँको स्यालेरी हाइकको यो जे जसो छ एउटा डिटेल तौरमा नम्बरिङ 1 2 3 4 गरेर जतिवटा प्रपोजल छ, चाहे त्यो एउटा होस् 10वटा होस्, त्यो जतिवटा पनि क्लज छ त्यो क्लजमाथि वान बाई वान काम गर्दै जाउँ। म यो भन्दिनँ कि 10वटा दिनुहोस् 10वटा समाधान हुन्छ पनि भन्दिनँ। 10वटामा 5वटा पनि अहिले अबको जुन 100 दिनमा भारतीय जनता पार्टीले आफ्नो क्याबिनेटले तपाईँ हामी सबै 207जना हामी एमएलए छौँ अहिले विधानसभामा, हामीले 100 दिनमा के के गर्नुपर्छ भनेर एउटा हामीले प्लान लिएर छौँ कि 100 दिनको योजना के हुनुपर्छ र हाम्रो 100 दिनको टेन्योरमा हामीले कुन कुन काम चाहिँ हामीले प्रायोरिटी राखेर काम गर्नुपर्छ भन्ने त्यो प्रायोरिटी लिस्टमा सर्वप्रथम यो लिस्ट पनि म अगाडि हालेर काम गर्नेछु भन्ने कुरा। र 100 दिनमा तपाईँको मूलभूत 10वटा समस्या हेर्नु भने 100 दिनमा कमसेकम 4वटै समस्या पनि समाधान भयो भने त्यो पनि एउटा ठुलो अचिभमेन्ट हो, एउटा विधायकको तौरमा तपाईँहरूको जित हो भन्ने भन्न चाहन्छु। र आउने दिनमा फेरि पनि तपाईँहरूसँग भेटौँ, कामहरू राम्रो गर्नुहोस्। दुःख छ, दुःख तपाईँलाई मात्रै होइन, दुःख माथिदेखिको तल सबैलाई नै दुःख भएको यो पहाडले यत्रो वर्षसम्म दुःख नै झेलेर आएको कुरो हो। र विधानसभामा यो कुरो कतै पनि नपुगोस् भन्छु, किनभने विधानसभामा पुग्नुपर्ने चाहिँ तपाईँ हाम्रो जनजातिको इस्युहरू हो। यो क्षेत्रको यो जुन जिटिए नचल्ने एउटा व्यवस्था भएको छ, यो जिटिएलाई मुख्यमन्त्रीले नबन्नमा जब हाम्रो पहिलोचोटिको मिटिङ थियो, जिटिएमा अब जिटिएको कर्मचारीको स्यालेरी बाहेक त्यहाँ केही पनि आउँदैन। र यो 5-6 महिना जुन उहाँको मियाद सक्नु छ, स्यालेरी उहाँले कर्मचारीलाई दिनुको निम्ति चाहिँ जिटिएकै अकाउन्टमा आउनु पऱ्यो होला। र जिटिएको मियाद सकिन्जेलसम्म जति पनि डेभलपमेन्ट प्रोजेक्टहरू छ तपाईँ हाम्रो त्यो भाया डिएम र एमपी र एमएलएको हेडबाट यो कामहरू अगाडि जबसम्म यो जिटिएको लागि एउटा जुन केन्द्रमा भएको यो जुन एउटा प्रपोजलहरू छ, यो प्रपोजलमाथि तपाईँ हाम्रो लिडरसिपहरूले यो ग्रेटर अटोनोमीमा जाने एउटा कुराहरू छ, यो अटोनोमीमा जबसम्म जाँदैनौँ तबसम्म यो डिएमको हेडमा, एसडिओको हेडमा, यहाँका विधायक, यहाँका एमपीहरूको हेडमा हुनेछ। र जिटिए जुन व्यवस्था छ त्यो व्यवस्था केवल अनि केवल कर्मचारीको स्यालेरी बाँड्नु मात्रै एउटा व्यवस्था भएकोले सिएमको यो डाइरेक्ट इन्स्ट्रक्सन हो डिएम र एसपीलाई। र डिएमलाई, एसडिओलाई हामी उहाँसँग मिलेर काम गर्न चाहन्छौँ। हामी बारम्बार भन्दैछौँ एसपीलाई पनि, हामी तपाईँसँग 100% कोअपरेसन गर्छौँ, तर तपाईँको कोअपरेसन भएन भने हामी काम त तपाईँको जागिर त खानु सक्दैनौँ, तर यो जग्गाबाट तपाईँलाई ट्रान्सफर गरेर अन्य जग्गा चाहिँ पठाउने काम चाहिँ गर्छौँ भनेर। र काम इमान्दारीपूर्वक तपाईँले पनि विधायकको तौरमा मेरो इमान्दारी टेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँ पनि एसडिओ भएपछि तपाईँको इमान्दारीको पनि बारम्बार चेक हुन्छ र चेक एन्ड ब्यालेन्समा काम गरौँ भन्ने यो प्रस्ताव हामीले लेख्छौँ र तपाईँलाई इमान्दारीपूर्वक भन्न चाहन्छु। अब आउने दिनमा जे जस्तो संसारहरू, जे जस्तो विभिन्न हाम्रो राजनीतिक पार्टीले जे जस्तो कुराहरू भट्टाए तापनि तपाईँ हामी मिलेर बस्नुपर्छ। मिलेर यो होइन कि अन्य पार्टीमा फल्ना पार्टीमा, यो पार्टी पार्टीले गर्दा नै आज यो जाति लथालिङ्गै भएको तपाईँ हाम्रोमा त ज्वलन्त उदाहरणहरू छ। र तपाईँलाई अन्तमा तपाईँको जे जस्तो विषयवस्तु छ यो विषयवस्तुलाई म एउटा कम्प्लिटली भारतीय जनता पार्टीको विधायक होइन, तपाईँको विधायक, सबैको विधायक, जुनै राजनीतिक दल, जुनै झन्डा, जुनै रङको त्यो एउटा विधायक यो दार्जिलिङको विधायक भएर तपाईँहरूले इमान्दारीपूर्वक यो काम गरेको बादमा जे जस्तो सरकारबाट आउँछ उहाँहरूको मन्तव्य के अरे वक्तव्यहरू जे आउँछ, प्रपोजल जे आउँछ, त्यो प्रपोजलमाथि हामी वान बाई वान एक एकवटा लिस्ट गरेर हामी काम गरौँ। र आउने दिनमा तपाईँहरूलाई म चाहन्छु कि तपाईँको अन्य राज्यमा जसरी तपाईँहरू जस्तो कर्मचारीले जुन हिसाबले स्यालेरी पाउँदछ त्यो स्यालेरी झट्टै पाओस् भन्ने यो म मनोकामना, बिन्ती र कोसिस प्रयास हमेसा गरेर आउँदो दिनमा तपाईँहरूको उज्यालो अनुहार हेर्नु पाऊँ र अर्को अन्य ड्रेसमा हेर्नु पाऊँ भन्ने।